जस्ट सुरु भएको छ नि त, अब भर्खर भर्खर पाइला टेक्यो होइन, अब बिस्तारै बामे सर्नु छ, हिँड्नु छ, कुद्नु छ, धेरै चिज गर्नु छ।
हजुर, हो नि। हजुर। हजुर।
हजुरले ठ्याक्कै सोचेको केही छ, सपना केही छ म्युजिकमा, मैले सोचेको सपना यो हो भन्ने केही छ त्यस्तो माइलस्टोन?
अब नसोचेको कुरा भइदियो, मैले गाउन सक्छु भन्ने नै मलाई थाहा थिएन होइन, त्यो कुरा पुरा भइदियो। अब यसैलाई चाहिँ म अझै राम्रो गर्छु भन्ने छ। अब सिकाइ सिकाइ गरेर होइन, धेरै कुराहरू सिकेर यसैलाई नै म राम्रो गर्छु। यहाँभन्दा ठुलो सपना चाहिँ केही छैन मेरो। अब यसैलाई नै निरन्तरता दिन्छु, यसलाई नै जे होस् भोलिको दिनमा यो मान्छे नि यस्तो होस् जस्तै अहिले तारा देवीहरूलाई कसरी चिन्नुहुन्छ होइन, भोलिको दिनमा चाहिँ मलाई सबैले त्यसरी नै चिनु भन्न चाहन्छु।
एउटा एउटा सबैको सबैको मेमोरीमा रहिराख्ने होइन।
त्यस्तो सपना छ। हजुर हजुर।
जस्तो कस्तो कस्तो मान्छेहरू पनि झुकिरहेको हुन्छ नि त होइन, ऊ चाहिँ त्यो म्युजिकमा रमाइरह्यो, शब्दहरूमा रमाइरह्यो, अनि उसले त्यो खास चाहिँ खोजी नगरे हो नि त होइन, अनि एटलिस्ट सृजना त चिनिरहेको छ नि त।
अब यस्तो हुन्छ, अब म पनि कतिपय झुकेको छु कि गीत चाहिँ राम्रो लागेको हुन्छ होइन, तर कसले गाउनुभएको भन्ने त्यो थाहा नै हुँदैन क्या।
हो, त्यस्तो त्यस्तो फेज धेरै हुन्छ फेरि।
हजुर हजुर।
अनि अल्टिमेटली त्यो भन्छ नि कालजयी गीतहरू भनेर हामी सुनिरहेको हुन्छ नि, कति पुरानो पुरानो। आज पनि मान्छेलाई एउटा गीत भन्नुहोस् त भन्यो भने तपाईँले के गीत याद आउँछ भन्यो भने मान्छेले नयाँ गीत भन्दा पनि उसले एकदम पुरानो नारायण गोपाल, फत्तेमान, तारादेवी त्यो पाराको गीतहरू निकाल्छ नि त।
हजुर
अनि एटलिस्ट मलाई पहिला लाग्थ्यो कालजयी गीत भनेको के रहेछ भने, एटलिस्ट जुन कालमा पनि त्यो चाहिँ जीवन्त भइरहने।
हजुर। कहिले त्यो गीतको कहिले एन्ड नै हुँदैन क्या, एकदम अमर गीत के।
हुँदैन हुँदैन। हो हो
अब हामी सम्झिनु पर्दा पनि अब फ्याट्ट गीत गाइहाल्यो भने उहाँहरूकै गीत आउँछ क्या मुखमा पहिला एकदम त्यो।
हो हो
अब अहिले नि धेरै गीतहरू चलेको छ होइन, तर पनि त्यो गीतहरू नै मनपर्छ।
छ हो दिमागमा चाहिँ हो, दिमागमा चाहिँ कुन बस्छ भन्ने नै मेजर चिज हो नि।
हजुर हजुर हजुर।
जस्तो लभ सङकै कुरामा भयो, ट्रेजेडीकै कुरामा भयो, एनिथिङ क्या, एनी जस्तो देशकै गीतहरूकै कुरा गर्दाखेरि पनि त होइन, आज पनि देशको गीत गाउँ भन्दा त फेरि रातो र चन्द्र सूर्य नै आएछ नि त, त्यो बाहेक त लाखौँ गीत बनाएको छ नि त देशको नाममा, नेपालको नाममा छ नि त।
हजुर। हजुर छ नि
अनि let's hope तपाईँको यो इच्छा नै पुरा होस् एकदम।
एकदम।
सो जस्तो अब के छ, अबको यात्राहरू के छ, कामहरू कतिको छ पाइपलाइनमा अथवा पेन्डिङ कति छ?
कामहरू छ, टन्नै छ।
टन्नै छ। जस्तो अब ठ्याक्कै हामी दशैं आसपासमा पनि छौँ, अब अहिले त दशैंको एकदमै कामहरू धेरै छ होला।
बिस्तारो हजुर हजुर।
अहिलेसम्म कतिवटा रेकर्डिङ गर्नुभयो?
खै गनेको त छैन,
छैन
गनेको त छैन। आइडलबाट निस्केपछि
भएको भएछ।
हजुर भक्कु भएछ, एक हप्ता ग्याप भयो, त्यसपछि पनि एक हप्ता ग्याप भयो, त्यसपछि चाहिँ एकदम कन्टिन्यू भइरहेछ।
ओके, जस्तो प्रोग्रामहरू पनि अब मेन सिजन त अब सुरु हुन्छ दशैं तिहारपछि, आफ्टर that प्रोग्रामहरूमा पनि हिँड्नुहुन्छ होला सायद।
एक दुई ठाउँबाट चाहिँ आएको छ, जान्छु होला।
ओके, सो एकदमै धेरै शुभकामना हाम्रो तर्फबाट, एकदमै धेरै शुभेच्छा।
हस्
अघि हामीले बारम्बार भनिरहेको जस्तो यो जस्ट सुरु भएको छ तपाईँको यात्रा, जस्तो आज हामीले आज आइडलको विनरको रूपमा सम्म चाहिँ तपाईँको जर्नी कभर गऱ्यौँ माई जर्नीमा। Let's hope तपाईँको यात्रा अगाडि बढ्दै जाँदाखेरि अहिले लगभग तपाईँले केही केही सङ्ख्यामा गीत गाइरहँदा भोलि तपाईँको गीतका सङ्ख्याहरू हजारौँ पुगिरहँदा फेरि कुनै दिन यसरी मजाले बसेर हामी गफ गर्ने कुनै दिन वातावरण मिलोस्, यही चाहिँ हाम्रो कामना त।
हस्
एकदमै धेरै शुभकामना छ यहाँलाई।
हस्।
हस्, अनि कस्तो रह्यो हाम्रो माई जर्नीको एक्सपिरियन्स कस्तो रह्यो?
एकदम रमाइलो, एकदम धेरै खुसी भइरहेछ, किनभने जसलाई मैले सोचेको थिएँ उहाँलाई नै भेटाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। किनभने भेट्छु जस्तो लागेकै थिएन क्या, उहाँ त कहाँको मान्छे हो, कहाँ भेट हुन्छ र सोचेको थिएँ, तर भेट भयो। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.